प्रस्तुति नदिएको जो अवस्था छ त्यसलाई यहाँहरूले सामान्य रूपमा बुझिदिनुहुनेछ र त्यही रूपमा ग्रहण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसपछि अन्य र्यालीहरू पनि अब र्याली र झाँकीहरू बिस्तारै बिस्तारै कम भइरहेको छ। यो नवनिर्मित बेलझुन्डीको रङ्गशालामा भरि भराउ भएको र्याली र झाँकी सहितको जो टिम हाम्रो मञ्चबाट अगाडि बढ्दै बढ्दै जाने क्रममा अब बिस्तारै हामीलाई अलिकति खुकुलो भएको महसुस भएको छ।
क्रमशः अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। मञ्च खाली हुने स्थिति नआओस् र समय एकदम छोटो छ। यहाँहरूले यो कुरालाई मध्यनजर गरी र्याली र झाँकीहरूलाई स्वयंसेवक मित्रहरूले छिटोभन्दा छिटो मञ्चमा प्रवेश लगातार रूपमा गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो झाँकी व्यवस्थापनमा खट्नुभएका साथीहरूले यो मञ्चको खाली भूभाग र समयलाई मिलाएर छिटोभन्दा छिटो सँगसँगै सम्पूर्ण झाँकी र र्यालीहरूलाई सरसर्ती अगाडि बढाइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो हाम्रो मञ्चमा नृत्य प्रस्तुत गरिरहेको यो नृत्य टिमलाई पनि बिस्तारै अगाडि बढाई हामीलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी अर्को झाँकीलाई आमन्त्रण गर्दैछौँ।
अगाडि मञ्चमा प्रवेश गरिरहनु भएको त्यो बुटोलको ब्यानर गाउँपालिका हापुरे दाङबाट सबै गाउँपालिका
यो हाम्रो सेकेन्ड फ्लोर भन्दा अगाडि जो वरिपरि घेरिएको स्पेसको खाली भूभाग छ, सराय नृत्य टोलीले आफ्नो बेजोड बहादुरीका प्रदर्शन गरिरहेको छ, जसलाई हेर्दा लाग्छ कि हाम्रा वीर पुर्खाहरूले पनि यसै गरी यही ढाल तरवारको साथमा अङ्ग्रेजसँग सशक्त युद्ध जितेका थिए। हो, त्यो सम्झना गरिरहेका छौँ सराय नृत्यबाट, जसले बहादुरी बेजोड रूपमा प्रस्तुत गरिरहेको छ। र सराय नृत्यको बायाँ साइडतर्फ स्पोर्ट्स टिमले पनि आफ्नो तयारी चाँजो पाँजो मिलाइरहेको छ। र हाम्रो यो सेकेन्ड फ्लोर मञ्चको नजिकै साटिएको सेकेन्ड फ्लोरमा पनि यो व्यवस्थापन गरिदिनका लागि स्वयंसेवक, भोलिन्टियर, सुरक्षाकर्मी साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अहिले यति बेला हामीलाई मौसमले साथ दिएको छ। हिजोदेखि निरन्तर परेको बर्खे झरीका कारण चिसिएको मौसम अहिले न्यानो भएको छ, तातिएको छ, मन चञ्चल भएको छ। अब यति बेला हाम्रो यो मञ्चभन्दा अगाडिबाट तुलसीपुरको जो र्याली अगाडि बिस्तारै बढिरहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13बाट आएको मयूर नृत्य टोली, उक्त नृत्यलाई पनि संक्षिप्त रूपमा तुलसीपुर उपमहानगरपालिका 14बाट आएको झाँकी टोली पनि बिस्तारै अगाडि बढिरहेको छ। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। यति बेला हाम्रो मञ्चको बायाँ साइडतिर यो जाम अवस्थामा रहेको शोभायमान बढाउनको लागि आउनुभएका सम्पूर्ण झाँकी, नृत्य र र्यालीलाई पनि हार्दिक हार्दिक आभार गर्न चाहन्छौँ। यति बेला प्रदर्शन भइरहेको छ बुटवल उपमहानगरपालिकाबाट आएको नेवार समाजको यो झाँकी, जसलाई संक्षिप्त रूपमा प्रदर्शन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हाम्रो माझमा बुटोल उपमहानगरपालिकाबाट आएको नेवार समाजको झाँकी प्रदर्शन भइरहेको छ। यहाँहरूले यो झाँकीलाई अवलोकन गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछौँ र पछाडि क्रमशः झाँकीहरू अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध पनि गर्दछौँ। बुटोल।
तिलोत्तमा उपमहानगरपालिका बुटवलबाट आएको यो नृत्य यति बेला प्रदर्शन भइरहेको छ, यसलाई संक्षिप्त बनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। जसले आफ्नो जातिको संस्कार, आफ्नो जातिको पहिचान व्यक्त गरिरहेको छ विभिन्न वेशभूषा, विभिन्न नृत्यहरू मार्फत। पछितिरबाट आउँदै गरेको झाँकी र र्याली सहितको टिमलाई पनि बिस्तारै अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सायद आउने ठाउँमा अलिकति हिलाम्ने भएको छ, बाटो असहज छ। त्यो असहज र अप्ठ्यारोलाई पनि पछ्याउँदै पछ्याउँदै सहज रूपमा हाम्रो मञ्चको नजिक नजिक मञ्चको सामिप्यतामा आइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ, जसमा विभिन्न स्वयंसेवक साथीहरू, भोलन्टियर टिम, सुरक्षाकर्मी साथीहरू अहोरात्र खटिरहनु भएको छ।
झाँकीहरू अगाडि प्रस्तुत भइरहँदा झाँकीहरू प्रस्तुत गरेको बाटो भिलाम्मे भएर झाँकीमा सहभागी मित्रहरूलाई अगाडि प्रवेश गर्न कठिन भइरहेको हामीले देखेका छौँ। मौसमको प्रतिकूलताका कारण यो असर पर्न गएकोमा हामी यहाँहरूप्रति क्षमा प्रार्थी पनि छौँ। अगाडि हाम्रो माझमा बुटवलको नेवार समाजबाट प्रस्तुत भइरहेको यो नृत्य यहाँहरूले अवलोकन गरिरहनु भएको छ। यहाँहरूलाई क्रमशः अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यति बेला मेरो हातमा एउटा महत्त्वपूर्ण रिपोर्ट चिट आएको छ। हाम्रो यो प्रदेश 5 को सहयोगमा खुल्ला चित्रकला प्रतियोगिता अन्तर्गत जसमा परम्परागत विभिन्न चित्रकलाहरू रहेका छन्, पौवा चित्रकला, काष्ठकला, प्रसल।
दाङबाट